ओम शान्ति। आज 2081 माघ 9 गते बुधबार, तदनुसार 22 जनवरी 2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो अनादि बनी बनाऊ ड्रामा हो। यो अनादि बनी बनाऊ ड्रामा हो। यो धेरै राम्रो बनेको छ। यो धेरै राम्रो बनेको छ। यसको भूत, वर्तमान र भविष्यलाई, यसको भूत, वर्तमान र भविष्यलाई तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ। बाबा भन्नुहुन्छ, यो अनादि बनी बनाऊ ड्रामा धेरै राम्रो बनेको छ। यसको भूत, वर्तमान र भविष्य, हैन, बितेको समय, चलिरहेको समय र आउनेवाला समयलाई तिमी राम्रोसँग बुझेका छौ। प्रश्नमा, कुन आकर्षणको आधारमा सबै आत्माहरू, कुन आकर्षणको आधारमा सबै आत्माहरू तिमीतिर खिचिएर आउँछन्? तिमीतिर खिचिएर आउँछन्। पवित्रता र योगको आधारमा। उत्तरमा छ, पवित्रता र योगको आकर्षणको आधारमा। यसबाट नै तिम्रो वृद्धि हुँदै जान्छ। यसबाट नै तिम्रो वृद्धि हुँदै जान्छ। पछि गएर बाबालाई तुरुन्तै चिन्दछन्। पछि गएर बाबालाई तुरुन्तै चिन्दछन्। यति धेरैले वर्षा लिइरहेका छन्। यति धेरैले वर्षा लिइरहेका छन्। यो देख्नेछन् र देखेर धेरै आउनेछन्। यो देख्नेछन् र देखेर धेरै आउनेछन्। जति पछि हुन्छ त्यति तिमीमा आकर्षण बढ्दै जान्छ। हैन, बाबा सम्झाउनुहुन्छ, जति धेरै आत्माहरूको बाबाको घरमा आउने क्रम जारी हुन्छ, देख्नेलाई पनि लाग्दछ कि त्यहाँ केही छ, हैन, फेरि उनीहरू पनि के छ त भनेर आउनेछन्। त हामी आत्माहरूमा पवित्रता र योगको आकर्षण बढ्दै गएपछि वृद्धि हुँदै जानेछ। जति जति सङ्गमयुगको समाप्तिको तर्फ त्यति त्यति आत्माहरू आकर्षित हुनेछन्। ओम शान्ति। रुहानी बच्चाहरूलाई यो त थाहा छ, हामी आत्माहरू परमधामबाट आउँछौँ, बुद्धिमा छ नि। जब सबै जसो आत्माहरू आइसक्छन्, बाँकी थोरै मात्र रहन्छन्, तब बाबा आउनुहुन्छ। हैन, परमधाम आत्माको घरदेखि जब सबै आत्माहरू, लगभग सबै आत्माहरू धरतीमा आइपुग्दछन्, थोरै मात्र बाँकी रहन्छन्, त्यस समयमा शिव बाबा आउनुहुन्छ। अहिले तिमी बच्चाहरूले कसैलाई पनि सम्झाउन धेरै सहज छ। दूर देशका निवासी एकदम अन्तिममा आउनुहुन्छ, बाँकी थोरै रहन्छन्। अहिलेसम्म पनि वृद्धि भइरहेको छ नि।
यो पनि जानेका छौ, बाबालाई कसैले पनि चिनेका छैनन् भने फेरि रचनाको आदि मध्य अन्तलाई कसरी जान्न सक्छन्? श्री बाबालाई चिनेकै छैन भने फेरि यो सृष्टिको आदि मध्य अन्तलाई उनीहरूले कसरी जान्न सक्छन् त? यो बेहदको ड्रामा हो नि। ड्रामाका कलाकारहरूलाई थाहा हुनुपर्छ नि। जसरी हदका कलाकारहरूलाई पनि थाहा हुन्छ फलाना फलानालाई यो पार्ट मिलेको छ, हैन। जसरी मानिसले बनाउने फिल्म हुन्छन्, त्यहाँ खेल्ने कलाकार हुन्छन्, उनीहरूलाई आफ्नो अभिनयको विषयमा थाहा हुन्छ भने अर्को व्यक्तिले पनि कस्तो प्रकारको अभिनय गर्दैछ त्यो उनीहरूलाई थाहा हुन्छ। तर हामी आत्माहरूलाई हैन, यो संसार नाटकमा हाम्रो खेल के थियो, आज के छ, भोलि के हुन्छ, त्यस्तै अन्य आत्माहरूको खेल पनि कसरी बित्दछ यो हामीलाई थाहा हुन सकेन। किनकि यो लामो समयको ड्रामा, त्यसमा पनि आत्माले शरीर लिने छोड्ने र शरीर लिने छोड्ने क्रममा पहिलो जन्मका सबै कुराहरू बिर्सने, साथसाथमा हामीले आफूले आफैलाई बिर्सिसक्यौँ। त्यसैले बाबा भन्नुहुन्छ, जबसम्म भगवानलाई चिन्दैनन् तबसम्म यो संसार नाटकलाई कसरी जान्दछन्? जुन कुरा बित्यो त्यसको फेरि सानो नाटक बनाउँदछन्, भविष्यको त बनाउन सक्दैनन्। जुन कुरा बितिसक्यो त्यसलाई लिएर केही कहानीहरू पनि बनाएर ड्रामा तयार गर्दछन्, त्यही सबैलाई देखाउँदछन्। भविष्यको बारेमा त जान्दै जानेका हुँदैनन्। अहिले तिमीले जानेका छौ बाबा आउनुभएको छ, स्थापना भइरहेको छ, हैन। अब संसारमा नाटक बनाउनेहरूले बितेको इतिहासलाई नयाँ पात्रहरू राखेर उनीहरूले नाटक बनाउँछन्। तर बाबा भन्नुभयो भविष्यको योजना के छ त, या भविष्यमा के घटना घट्नेवाला छ यो त कसैलाई पनि थाहा हुँदैन। तर श्री बाबा आएर हामीलाई नयाँ संसार स्थापन गर्ने कार्यमा सहयोग हैन लिइरहनु भएको छ र हामीलाई सहयोगी बनाइरहनु भएको छ। हामीले वर्षा लिइरहेका छौँ। जो जो आइरहन्छन् तिनीहरूलाई हामीले देवी देवता पद पाउने मार्ग बताउँछौँ। यी देवताहरू कति उच्च, यी देवताहरू यति उच्च कसरी बने, यो पनि कसैलाई थाहा छैन। वास्तवमा आदि सनातन देवी देवता धर्म नै हो। आफ्नो धर्मलाई भुल्दछन् अनि भन्दछन् हाम्रो लागि त सबै धर्म एकै हुन्। विशेष हिन्दू संस्कृतिको मानिसहरूले हैन आफ्नो ओरिजिनल धर्मलाई बिर्सियो, ओरिजिनल स्वरूपलाई बिर्सियो हैन, अनि भन्न के थाले त सबै एउटै हो भन्न थाले, हैन त। अब सबै एउटै थियो भने त विभाजनै हुँदैन थियो। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबाको निर्देशनबाटै चित्र आदि बनाइन्छ। बाबाले दिव्य दृष्टिद्वारा चित्र बनाउन लगाउनुहुन्थ्यो। कसैले त आफ्नो बुद्धिले पनि बनाउँदछन्। बच्चाहरूलाई यो पनि सम्झाइएको छ, यो अवश्य लेख। पाठ खेल्ने त कलाकार हुन्, तर रचयिता, निर्देशक आदिलाई कसैले चिनेका छैनन्। यो संसार बेहद नाटकमा खेल खेल्ने हामी आत्माहरू त हौँ, तर हैन निर्देशक रचयितालाई हामीले चिनेनौँ। बाबाले अहिले नयाँ धर्मको स्थापना गरिरहनु भएको छ। पुरानोबाट नयाँ दुनियाँ बन्नु छ, यो पनि बुद्धिमा रहनुपर्छ। पुरानो दुनियाँमा नै बाबा आएर तिमीलाई ब्राह्मण बनाउनुहुन्छ। कलियुगको अन्त समयमा श्री बाबा आउनुहुन्छ, हामीलाई कर्मले ब्राह्मण बन्न सिकाउनुहुन्छ, हैन। किनकि हामी कर्मको द्वारा कस्ता थियौँ? शूद्र थियौँ। आत्माको अवस्था सबैभन्दा तल्लो लेभलमा थियो। ब्राह्मण नै फेरि देवता भन्दछन्। युक्ति हेर कस्तो राम्रो छ। हुन त यो अनादि बनी बनाऊ ड्रामा हो, तर धेरै राम्रो बनेको छ, हैन। यो संसार नाटक अनादि छ, अविनाशी छ, बनिसकेको छ। बाबा भन्नुहुन्छ अब नयाँ बन्न बाँकी केही पनि छैन, हैन। बनिसकेको नाटक हो, तर धेरै राम्रो छ।
बाबा भन्नुहुन्छ तिमीलाई नित्य गहन गहन कुरा सुनाइरहन्छु। विनाश सुरु भइसकेपछि मात्र तिमी बच्चाहरूलाई पहिलाको सारा इतिहास थाहा हुन्छ। फेरि सतयुगमा जान्छौ, त्यसपछि पहिलाको इतिहास केही पनि याद रहने छैन। यथार्थमा कर्म गरिरहन्छौ। बितेका कुरा कसलाई सुनाउने? यी लक्ष्मी नारायणहरूले पहिलाको कुरा बिल्कुल जानेका हुँदैनन्। जब शिव बाबा आउनुहुन्छ, हामी आत्मालाई आत्माकै अनुभव गराउनुहुन्छ अनि सृष्टि चक्रको रहस्य बुझाउनुहुन्छ। जब हाम्रो विवेकले सबै कुरा बुझ्यो हैन, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग कसरी बित्यो, अब फेरि कसरी रिपिट हुन्छ, यो सङ्गम युगमा नै सारा रहस्य हामीलाई याद हुन्छ, महसुस हुन्छ। जब सत्ययुग आइसक्छ फेरि हामीले सबै कुरा बिर्सिन्छौँ। तिम्रो बुद्धिमा त भूत, वर्तमान, भविष्य सबै छ। कसरी विनाश हुन्छ, कसरी राजाई हुन्छ, बितेको समय, चलिरहेको समय र आउनेवाला समय, तिनै काल, समयलाई काल पनि भनिन्छ नि, तिनै काललाई जान्नेवाला त्रिकालदर्शी हैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू हौ, कसरी यो संसार विनाश हुन्छ र कसरी सतयुग संसार स्थापन हुन्छ, यो दुवै कुरा तिमीले जान्दछौ। कसरी महल बनाउने छौ, बन्न त अवश्य बन्दछ नि। स्वर्गको दृश्य नै छुट्टै हुन्छ। जस्तो जस्तो पाठ खेल्दै जान्छन् त्यो थाहा हुँदै जान्छ। अब आत्मामा 84 जन्मको पाठ भरिएको हुन्छ, तर बिस्तारै बिस्तारै खुल्दै जान्छ हैन। सेकेन्ड बित्यो खुल्यो, सेकेन्ड सेकेन्ड खुल्दै जान्छ। त्यसैले भोलि के हुन्छ फिक्स छ, तर आज हामीलाई थाहा हुँदैन, हो कि होइन? समय सँगै आत्मा जुटेको छ। हामी सबै आत्माहरूको पार्ट फिक्स छ नि हैन। फिक्सको अर्थ के भयो त? जब समय आउँछ तब पाठ खुल्छ हैन। जब समय पुरा हुन्छ अनि पाठ पनि पुरा हुन्छ। यो त्यो थाहा हुँदै जान्छ। यसलाई भनिन्छ अनहाकमा रक्तपातको खेल, खुनी नायक खेल भन्नुहुन्छ नि बाबा। बिना गल्ती हैन सबैले दुःख पाउने समय। समयले अब के गर्दैछ त हैन, सारा संसारलाई परिवर्तन गर्दैछ। समय धेरै बलियो छ। भगवानले पनि समयको नियम अनुसार नै कार्य गर्न आउनुहुन्छ। बाबाले भन्नुहुन्छ आफ्नो एक एक सङ्कल्पलाई, एक एक सेकेन्डलाई सफल गर हैन, समयको मूल्यलाई बुझ। अब समय सँगसँगै यो संसार पुरै परिवर्तन हुने समयमा बेलामा त सबैले बिना गल्ती हैन दुःख पाउनु परेन त। अनाहक नोक्सान भइरहन्छ नि, भूकम्प जान्छ, कति नोक्सान हुन्छ, बम फ्याँक्छन्, त्यो पनि अनाहकमा हो नि। अब बम फ्याँक्यो हैन, मर्ने त सबै मानिसहरू नै हुन् हैन। फ्याँक्नेले फ्याँक्यो, एक आपसमा आपसी रिसिभी हुने भयो राष्ट्रहरूको बिचमा, अनि बम फ्याँकियो त मर्यो को? जनता हैन। भाव भन्नुहुन्छ त्यो पनि त्यो अनाहकको खेल भएन त भन्नुहुन्छ बाबा। कसैले केही कहाँ गर्छ र? जो विशाल बुद्धिका छन् तिनले सम्झिन्छन् वास्तवमा विनाश भएको थियो। फेरि बाबा सम्झाउनुहुन्छ, बच्चे कल्प पहिला जसरी भएको थियो त्यसरी नै हुन्छ हैन। फेरि कल्प पहिला जसरी सतयुग सुरु भएको थियो त्यसरी नै सुरु हुन्छ हैन। अवश्य मारामार भएको थियो, यस्तो खेल पनि बनाउँदछन्, यो त बुझ्न पनि सक्दछन्। कुनै बेला कसैको बुद्धिमा टच हुन्छ। अब समय अनुसार कति आत्माहरूलाई अब के घटना घट्छ त भनेर टच भइरहेको छ। बाबा जब धरतीमा आउनुभयो, ब्रह्मातनको द्वारा हामीलाई ज्ञान सम्झाउनु भयो हैन, तब सुन्ने बच्चाहरू पनि आश्चर्य मान्दै मान्दै सुने हैन। अब कतिलाई त विश्वास पनि भएन। त जसले आत्मालाई अनुभव गर्यो, शिव बाबालाई अनुभव गर्यो, उनीहरूले शिव बाबाको महावाक्यलाई विश्वास गरेर जीवन परिवर्तन गरे। तर धेरैलाई त विश्वास भएन नि। तर समय सँगसँगै आज हेर्नु हैन, कति धेरै भविष्यवाणी गर्ने मानिसहरू अहिले निस्केका छन्, छैनन् त?
हैन। किन भन्दा यति धेरैले अब किन यो संसार रहँदैन, अब रहँदैन किन भन्दैछन् त भने बाबा भन्नुहुन्छ समय सँगसँगै उनीहरूलाई पनि टच हुन्छ अनि भन्न सुरु गरे। हैन। अब हामीले यो कलियुग संसार विनाश हुन्छ भन्नु पर्दैन। अब हामीले के भन्नु छ त? स्थापन हुनु छ। सतयुगी साम्राज्यको स्थापन हुँदैछ। अब हामी स्थापनाको आवाज फैलाए पुग्छ, विनाशको पर्दैन। धेरैलाई अब टच हुन लागिसक्यो, हैन। तिमी त प्र्याक्टिकलमा छौ, तिमी त्यस राजधानीको मालिक पनि भन्दछौ, तिमीले जानेका छौ अब त्यस नयाँ दुनियाँमा अवश्य जानुपर्छ। जो ब्राह्मण बन्दछन्, शिव बाबा भन्नुहुन्छ जो ब्राह्मण बन्दछन्, ब्रह्माद्वारा ब्रह्मा कुमार कुमारीहरूद्वारा ज्ञान लिन्छन्, तिनीहरू त्यहाँ आउनेछन्। शिव बाबा भन्नुहुन्छ मैले ब्रह्मालाई आधार लिएँ र ब्रह्माको साथसाथै ब्रह्मा कुमार कुमारीहरूलाई आधार लिएँ भन्नुहुन्छ शिव बाबा। र उनीहरूको द्वारा जो कर्मको ब्राह्मण बन्दछन् ती सतयुगमा आउन योग्य बन्दछन्। रहन्छन् त आफ्नै घर गृहस्थमा नै, धेरैलाई त चिन्न पनि सकिँदैन। सेन्टरहरूमा कति आउँदछन्, यति सबै कहाँ याद रहन सक्छ र? कति ब्राह्मण छन्, वृद्धि हुँदा हुँदा अनगिनत हुन्छन्, एकुरेट हिसाब निकाल्न सकिँदैन। मेरा प्रजा एकुरेट कति छन् यो राजालाई कहाँ थाहा हुन्छ र? निकाल्न त जनगणना आदि निकाल्दछन्, फेरि पनि फरक पर्छ, हैन। देशमा कति मानिसहरू छन् भनेर हामी गनेर यति त भन्दछौँ, हैन, तर पनि त्यति नै त हुँदैनन् नि। कोही मरिरहेको हुन्छ, कोही जन्मिरहेको हुन्छ, कसैले देश छोडिरहेको हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यो ब्राह्मण परिवार पनि वृद्धि भइरहन्छ, तर एकुरेट यति नै भन्ने हुँदैन, किनकि कसैले छोड्दै गएको हुन्छ, कोही जुड्दै गएको हुन्छ, हैन। कोही ब्राह्मण बनेको आत्मा पनि बिस्तारै, हैन, गिर्ती कलामा गएर पतन भइसकेको हुन्छ, अब ब्राह्मण भन्नै नमिल्ने भइसकेको हुन्छ। कोही फेरि नयाँ आत्मा जुटेर बन्दै गरेको हुन्छ। त्यसैले बाबा सम्झाउनु भयो, हैन, एकुरेट निकाल्न गाह्रो छ। अहिले तिमी पनि विद्यार्थी, यी पनि विद्यार्थी हुन्। सबै आत्मा भाइहरूले याद गर्नु छ एक बाबालाई। साना बच्चाहरूलाई पनि बाबा बाबा भन्न सिकाउनुपर्छ, हैन। घरमा सानो सानो बच्चाहरू छन् भने पनि शिव बाबा भन्नुहुन्छ उनीहरूलाई अन्य धेरै कुरा नसिकाए पनि शिव बाबाको परिचय देऊ, बाबा भन्न अवश्य सिकाऊ। यो पनि तिमीले जानेका छौ। पछि गएर बाबालाई तुरुन्तै चिन्दछन्, देख्दछन्। यति धेरै सबैले वर्षा लिइरहेका छन्, त्यसैले धेरै आउनेछन्। अन्तिममा तिमीमा आकर्षण बढ्दै जान्छ, पछि गएर तिमीमा आकर्षण बढ्दै जानेछ। पवित्र बनेपछि आकर्षण हुन्छ। जति जति हामी आत्मामा शुद्धता बढ्दै जान्छ त्यति आत्माको प्रकाश तेजिलो हुँदै जान्छ। जति धेरै हाम्रो आत्मा प्रकाशित हुन्छ त्यति धेरैले उज्यालो अनुभव गर्छन्, अर्थात् आकर्षण हुँदै जान्छ। जति योगमा रहन्छौँ त्यति आकर्षण हुन्छ। जति जति हामी बाबालाई याद गर्छौँ त्यति अरू आत्माहरूलाई शिव बाबाको परिचय दिन सक्छौँ। अरूलाई पनि खिच्दछौँ, बाबाले पनि खिच्नुहुन्छ नि, धेरै वृद्धि भइरहन्छ। यसको लागि युक्तिहरू पनि रचिएको छ। गीताका भगवान को हुनुहुन्छ? श्रीकृष्णलाई याद गर्न त धेरै सहज छ। उनी त साकार रूप हुन् नि। निराकार बाबा भन्नुहुन्छ म एकलाई याद गर। शिव बाबा के भन्नुहुन्छ? म एकलाई याद गर। शिव बाबाको यादमा नै हामी आत्मा रिचार्ज हुन सक्छौँ। बाबाको यादले नै आत्माभित्रका सारा मैलाहरू हट्छन्, हैन। त्यसैले बाबा हरेक दिन हामीलाई सम्झाउनुहुन्छ, बच्चे मलाई याद गर। यसैमा सारा आधारित छ। त्यसैले बाबुले भन्नुभएको थियो, यस कुरामा सबैसँग लेखाइराख, लिस्ट बनायौ भने मानिसहरूलाई थाहा हुन्छ। तिमी ब्राह्मणहरू पक्का निश्चय बुद्धि भइसकेपछि वृक्ष वृद्धि हुँदै जान्छ।
मायाको तुफान पनि अन्त्यसम्म आउनेछ हैन। बाबा एकतर्फ भन्नुहुन्छ, बच्चे जति जति तिमीमा योग बल बढ्छ, पवित्रताको शक्ति बढ्छ, त्यति वृद्धि हुन्छ। फेरि बाबा सम्झाउनुहुन्छ, तुफान अन्तसम्म पनि आउँछ। एउटा समस्या गयो, फेरि अर्को आयो, फेरि एउटा गयो, फेरि अर्को आयो। रोकिन्छ त? रोकिँदैन हैन। सुरु सुरुमा ज्ञानमा चल्ने समयमा सम्बन्धबाट परीक्षा आयो, आयो कि नै? बिस्तारै ज्ञानमा परिपक्व हुँदै गइसकेपछि आफ्ना भित्रका संस्कारहरू बाहिर निस्किन थाल्यो, थालेन? अभिमान आउँछ। ब्राह्मणलाई पनि के आउँछ? अभिमान आउँछ। पुराना पुराना लुकेका भित्रका संस्कारहरू बाहिर निस्किन्छन् हैन। अझै अझै अगाडि गयो, कहिले शरीरले परीक्षा लिन्छ, लिँदैन? अहिलेको समय के छ? सबैलाई आफ्नै शरीरले हैन समस्या ल्याएको छ, परीक्षा लिएको छ। अब पछि के हुन्छ? प्रकृति। अझै के आउनेवाला छ त? प्रकृतिका अलग अलग समस्याहरू आउनेवाला छन्। त्यसैले बाबा भन्नुहुन्छ, हेर बच्चे, तिमी आफ्नो हैन योग तपस्याको तरिकाले या योग साधनाले आफूलाई अगाडि बढाइराख, फेरि पनि तुफान आउन छोड्नेवाला छैन। बाबाले हामी बच्चाहरूलाई हैन नझुक्किउन्, नआत्तिउन्, अगाडि बढिरहन् भनेर सम्झाउनुहुन्छ। परीक्षा त अन्तसम्म आइरहन्छ। विजय प्राप्त भएपछि फेरि न पुरुषार्थ रहन्छ न माया रहन्छ। जब अन्त भइसक्यो, पुरुषार्थ पनि पुरा भयो, समय पनि पुरा भयो, तब माया पनि रहँदैन हैन। अब तिम्रो पुरुषार्थ पुरा भएपछि माया पनि रहँदैन, तिमी आत्मा घर फर्किन्छौ भन्नुहुन्छ। यादमा नै धेरै जसोले हार्छन्। केमा हार्छन्? बाबालाई याद गर्नमा हार्छन् कि हार्दैन? याद गर्न हामी बस्छौँ शिव बाबालाई, मन कता जान्छ, बुद्धि कता जान्छ? हार्छ कि हार्दैन? हार्छ। जति जति योगमा मजबुत रहन्छौ त्यति हार्ने छैनौ। यहाँ यो राजधानी स्थापन भइरहेको छ। बच्चाहरूलाई निश्चय छ हाम्रो राज्य हुन्छ। फेरि हामीले हिरा ज्वारत कहाँबाट ल्याउनेछौँ? खानीहरू सबै कहाँबाट आउनेछन्? यो सबै त अवश्य थियो नि, यसमा अल्मलिने कुरै छैन। जे हुनु छ त्यो यथार्थमा देख्छौ हैन। संसारमा जस्तो जस्तो तरिकाले परिवर्तन हुनु छ त्यो तिमीले यथार्थमा देख्नेछौ। स्वर्ग त अवश्य भन्दछ। जसले राम्रोसँग पढ्दछन् उनलाई निश्चय हुन्छ हामी भविष्यमा राजकुमार बन्नेछौँ। अब जो बच्चाले धेरै राम्रोसँग पढाइ पढ्नेछ हैन, पढाइमा चारवटै विषय छन्। कतिजनाले बुझ्दछौँ मुरली सुन्नु नै पढाइ पढ्नु हो, यो त एउटा मात्र विषय हो। अब मुरली सुन्दै गर्दा पढ्दै गर्दा पनि मन कहाँ छ? बाबासँग एकाग्र छ कि छैन? हैन, देह अभिमानमै आएर सुनेको छ कि आत्मा अभिमानी बनेर सुनेको छ? यसमा कति फरक छ? अब बाबाको याद कति छ? दोस्रो विषय के हो? याद। तेस्रो विषय धारणा, चौथो सेवा। अब यो चारवटै विषयमा उसले कसरी अध्ययन गरेको छ त्यसै अनुसार निश्चय हुन्छ। अब जसले राम्रोसँग पढाइ पढ्छ उसले आफ्नो भविष्य स्वरूपलाई आज नै अनुभव गर्न सक्छ अनि उसलाई पुरा पुरा अझ विश्वास हुन्छ। जसले गहिरो तरिकाले यथार्थ रूपबाट योग गर्छ नि, बाबालाई याद गर्छ नि, उसलाई भविष्यको स्वरूप याद हुन्छ अनि उसलाई अझ विश्वास हुन्छ म यो बन्नेवाला हुँ। जसरी ब्रह्मा बाबालाई के थियो त? पुराको पुरा विश्वास थियो कि म नारायण बन्नेवाला हुँ, थियो कि थिएन? हैन, म नै कृष्ण बन्नेवाला हुँ। त्यसैले ब्रह्मा बाबालाई हैन जब निश्चय भयो, पुरा विश्वास भयो, तब बाबाको उठ्ने बस्ने खाने पिउने सोच्ने कर्म गर्ने सबै तरिका के भयो त? फेरि हो। तर सबै बच्चाहरूलाई त्यसरी विश्वास छ त? छैन। त्यसैले फेरिन गाह्रो छ। हिरा ज्वारतका महल हुन्छन् हैन, यो निश्चय पनि सेवाधारी बच्चाहरूलाई नै हुन्छ। जो सानो पद पाउनेहरू छन् तिनलाई त हामीले महल आदि कसरी बनाउँछौँ होला, यस्तो यस्तो ख्याल कहिले आउँदा पनि आउँदैन। जसले धेरै सेवा गर्छन् उनी महलमा जान्छन् नि। दास दासीहरू त तयारै मिल्दछन्। सेवादारी बच्चाहरूलाई नै यस्ता यस्ता ख्याल आउँदछन्। तिमी बच्चाहरूले पनि जानेका छौ कस कसले राम्रो सेवा गर्छन्, नत्र हामीले त पढेकाहरूको अगाडि भारी बोक्छौँ। जस्तो यी बाबा छन्, बाबालाई ख्याल हुन्छ नि, वृद्ध र बालक समान भए, त्यसैले यिनको क्रियाकलाप पनि बच्चाको जस्तै हुन्छ। बाबाको त एउटै काम छ, बच्चाहरूलाई पढाउनु सिकाउनु। विजय मालाको दाना बन्नु छ भने पुरुषार्थ पनि धेरै हुनुपर्छ। बाबा भन्नुहुन्छ तिमीलाई विजयमालाको दाना बन्नु छ, राज खानदानमा आउनु छ भने तिम्रो पुरुषार्थ त्यसै अनुसार धेरै हुनुपर्छ। धेरै मिठो बन्नु छ। कस्तो बन्नु छ? धेरै मिठो बन्नु छ। श्रीमतमा चल्नुपर्ने हुन्छ, अनि मात्रै उच्च बन्दछौ। यो त बुझ्ने कुरा हो नि। बाबा भन्नुहुन्छ मैले जे सुनाउँछु त्यसमा जज गर। मैले तिमीलाई जे सम्झाएँ, जे सुनाएँ, त्यसलाई तिम्रो आफ्नै विवेकले जज गर। बाबाले भनेको ठिक कसरी हो हैन? भक्तिमा हामीले के के सुन्यौँ, ज्ञानमा बाबाले के के सम्झाउँदै हुनुहुन्छ, यो दुइटैलाई हेर, निर्णय गर। पछि गएर अझै तिमीलाई साक्षात्कार भइरहन्छ। समीप आउँदै गएपछि याद आइरहन्छ। 5000 वर्ष भएको छ, आफ्नो राजधानी फर्किँदैछौ, 84 जन्मको चक्कर लगाएर आएका छौ। बाबा भन्नुहुन्छ 5000 वर्षको यो हैन कल्प हो, एक चक्रको अवधि 5000 वर्ष छ। तिमीले 84 जन्मको चक्कर लगाइरहेका छौ, फेरि अब फर्केर जानु छ। यसलाई स्पष्ट रूपबाट अनुभव गर। एउटा हुन्छ सुन्नु मात्र हैन, अर्को हुन्छ ए हो भनेर बुझ्नु, त्यसपछि अर्को के हुन्छ त्यसैलाई अनुभव गर्नु, हो कि हैन? बाबा के भन्नुहुन्छ, 84 जन्मको चक्करलाई तिमी अनुभव गर। सतयुगमा म कुन स्वरूपमा थिएँ आज नै अनुभव गर, हैन। त्रेतायुग, द्वापरयुग, हैन, कलियुग, अब कलियुगको अन्तलाई त हामीले जानिरहेका छौँ। यो चारै युगलाई हैन तिमीले यथार्थमा अनुभव गर अनि जज गर, बाबाले सम्झाएको कसरी ठिक हो, कति ठिक हो, म के भन्नेवाला हो, यो थाहा पाउन सक्ने आत्मा खुस रहन्छ। थाहै पाएको छैन भने उसलाई कहिले विश्वास हुन्छ, कहिले हुँदैन, कहिले धेरै खुसी हुन्छ, कहिले फेरि निराश हुन्छ, किनकि आफ्नो भविष्य स्वरूपलाई उसले बुझेन। जसरी भास्को डिगामाको लागि भन्दछन् विश्वको चक्कर लगाए, तिमीले यस विश्वमा 84 को चक्कर लगायौ, ती भास्को डिगामा त एकजना गए नि, यहाँ पनि एक हुनुहुन्छ जसले तिमीलाई 84 जन्महरूको रहस्य सम्झाउनुहुन्छ। डिनास्टी चल्छ, आफूभित्र हेर्नु छ, म भित्र कहीँ देह अभिमान त छैन। बाबा हुनुहुन्छ आफूले आफूलाई हेर त, मेरो भित्र देह अभिमान त छैन, हैन। आत्तिन त आत्तिन्न भन्नुहुन्छ, कुनै विषयमा तिमी आत्तिने त आत्तिन्न हो, कहीँ रिसाउन त रिसाउँदिन, हैन। केही भयो रिसायो, केही भयो आत्तियो, सानो केही कुरा भयो निराश भयो, हैन, कहिले फेरि एकदम उदास भयो, यो सबै के हो त? निराश हुनु, उदास हुनु, आत्तिनु, रिसाउनु, झगडा गर्नु, हैन, नराम्रो बोल्नु, यो सबै किन हुन्छ? बाबुको ज्ञानमा अविश्वास हुनु, हैन, आफ्नै प्रति पनि सक्छु कि सक्दिनँ भनेर अविश्वास हुनु, यो सबैको कारण के हो? देह अभिमान। बुझ्नुभयो? अब हामीले भन्ने बेलामा त मैले त देह अभिमान छोडेँ भन्छौँ, तर छुटेको छ? छ कि छैन? छुटे होइन, हैन। भर्खरै छुटे जस्तो लाग्छ, भर्खरै फेरि आइहाल्छ। त बाबुले भन्नुहुन्छ हेर त आफूलाई, म भित्र देह अभिमान कति छ, हैन, कस्तो अवस्था छ मेरो मनको भनेर आफैलाई हेर। तिमी योग बलमा रहिरह्यौ, शिव बाबालाई याद गरिरह्यौ भने तिमीलाई कसैले पनि थप्पड लगाउन सक्ने छैन। अब ज्ञानमा चल्ने क्रममा त हैन कति अपमान सहन गर्नुपर्ने हुन्छ, पिटाइ खानुपर्ने हुन्छ, गाली खानुपर्ने हुन्छ, हैन, सबैको हेला हुनुपर्ने हुन्छ, एक्लो हुनुपर्छ नि लौकिक संसारबाट। जब जब हामी यो ज्ञान योगको बाटोमा हिँड्न सुरु गर्छौँ, शिव बाबाले दिएको श्रीमतमा चल्न सुरु गर्छौँ, तब कति धेरै अपमान सहन गर्नुपर्छ। बाटो नै यस्तै हो, हैन। यो बाटोमा त्यो आत्मा हिँड्न सक्छ जो निडर छ, बहादुर छ, जसको भगवानको प्रति पुराको पुरा विश्वास छ, जसलाई आत्मा अनुभव छ, ऊ मात्र चल्न सक्छ। सबै जान सक्छन् त? ज्ञान सुन्ने समयमा साह्रै राम्रो ज्ञान छ, म त अब सधैँ आउँछु, कहिले पनि छोड्दिनँ भनेर जान्छ। घरमा गएपछि गाली खान्छ, भोलिपल्ट फर्केरै आउँदैन, हो कि होइन? अब हरेकले यो अप्ठ्यारोलाई सहन गर्नै पर्छ, किनकि बाटो हो नै सत्यताको। त्यसैले बाबु भन्नुहुन्छ, यदि तिमी शिव बाबाको यादमा रहिरहन्छौ, तिम्रो योग बल राम्रो छ भने तिमीलाई कसैले पनि थप्पड लगाउन सक्दैन, गाली गर्न सक्दैन, हैन। तिम्रो भित्रको प्रकाशले, शक्तिले उनीहरू बस हुन्छन्। अब उनीहरूलाई हामीले हैन जवाफ दिएर कन्ट्रोल गर्न सकिन्न, सकिन्छ त? सकिँदैन। उनीहरूलाई तर्क वितर्कले जित्न सकिँदैन, उनीहरूले जे पनि बोलिदिन्छन्। तर हामीले जित्ने तरिका के हो त? योग बल। शिव बाबाको यादको बलले हामीले सबै मनुष्यहरूलाई हैन जित्ने हो, सारा प्रकृतिलाई जित्ने हो, आफ्नै कर्म इन्द्रियलाई जित्ने हो। योग बल नै कवच हो। तिमी बाबाको यादमा रहिरहेका छौ भने तिमीलाई कसैले केही गर्न सक्दैन, कसैले केही पनि गर्न सक्ने छैन। यदि कसैले चोट खायो भने, ल सुन्नु है बाबाले कसरी भन्नुभयो, यदि कसैले चोट खायो भने अवश्य देह अभिमान छ, हैन। अब घरमा सम्बन्धमा हैन, यदि तिमीले गाली खायौ, कोही अप्ठ्यारो भयो भने बुझ तिम्रोमा देह अभिमान बाँकी छ, हैन। देही अभिमानीलाई चोट लाग्न सक्दैन। जो आत्मा अभिमानी अवस्थामा रहेको छ, बाबाले भनेको एउटा एउटा श्रीमतलाई पालन गरेको छ, उसलाई कुनै पनि प्रकारको चोट लाग्न, दुःख हुन सक्दैन। भुल आफ्नै हुन्छ। विशेष माताजीहरूले भन्नुहुन्छ नि, मलाई घरमा यस्तो छ, यस्तो छ, मेरो श्रीमानले यस्तो गर्नुहुन्छ, यस्तो छ भन्नुहुन्छ नि। तर बाबाले उत्तर के दिनुभयो? भुल तिम्रै हो, कमजोरी तिम्रो नै हो। तिमी पुरा आत्मा अभिमानी भएर बस त तिमीलाई कसैले छुन पनि सक्दैन, नराम्रो दृष्टिले हेर्न पनि सक्दैन, कसैले तिमीलाई केही पनि गर्न सक्दैन। तर तिमी आफै कमजोर छौ, तिमी आफै देह अभिमानमा छौ, त्यसैले तिमीलाई अप्ठ्यारो मात्रै पर्छ। बुझ्नुभयो? गल्ती कसको? आफ्नै। ध्यान नदिएको कसले? आफैले। बाबाले भनेको नमानेको कसले? आफैले, हैन। भुल आफ्नै हुन्छ। विवेकले यस्तो भन्दछ, देही अभिमानीलाई कसैले केही पनि गर्न सक्दैन। जसको मन, जसको बुद्धि भगवानसँग जुटेको हुन्छ, हैन, ऊ त शक्ति स्वरूपा हुन्छ नि, उसमा त निरन्तर करेन्टहरू आइरहेको हुन्छ, बाबाको शक्ति जुट आइरहेको हुन्छ, उसलाई कसले के गर्न सक्छ? सक्छ? सक्दैन। अब बाबासँग हामी टुट्यौँ, मन बुद्धि बाबासँग जुटे छैन, देह अभिमानमा छौँ, अब त्यही मौकामा मायाले पनि छोड्दैन, हैन। त्यसैले देही अभिमानी बन्ने कोसिस गर्नु छ। सबैलाई सन्देश पनि दिनु छ। भगवानुवाच मनमना भव। कुन भगवान? यो पनि तिमी बच्चाहरूले सम्झाउनु छ। यही एक कुरामा तिम्रो विजय हुन्छ। सारा दुनियाँमा मानिसहरूको बुद्धिमा श्रीकृष्ण भगवानुवाच छ। तिमीले सम्झाइसकेपछि मात्र भन्दछन् कुरा त सही हो, हैन। सम्झाइसकेपछि उनीहरूले के भन्दछन् त कुरा त ठिक हो भन्दछन्। तर तिमीले जस्तै बुझे तर तिमीले जस्तै बुझे भने मात्र भन्दछन्। बाबाले जे सम्झाउनुहुन्छ त्यो ठिक हो। श्रीकृष्णले कहाँ भन्दछन् र म यस्तो हुँ, मलाई कसैले चिन्न सक्दैन। श्रीकृष्णलाई त सबैले चिन्न सक्छन्। अब श्रीकृष्णको त साकार शरीर छ, त श्रीकृष्णलाई त संसारको सबै मानिसले चिन्दछन्। यदि श्रीकृष्णको स्वरूप अहिले यो धरतीमा देखिने हो भने, संसारको एक ठाउँमा देखिने हो भने संसारका सबै ठाउँका मानिसहरूले तुरुन्तै चिन्दथे, चिन्दैनथे त? तर शिव बाबा त निराकार स्वरूपमा हुनुहुन्छ। त बाबा धरतीमा आएर यति लामो समयदेखि कार्य गरिसक्नु भएको छ, फेरि पनि मानिसहरूलाई चिन्न गाह्रो छ। यस्तो पनि होइन, श्रीकृष्णको तनद्वारा भगवानले भन्नुहुन्छ होइन, श्रीकृष्ण त हुन्छन् नै सतयुगमा, त्यहाँ कसरी भगवान आउन सक्नुहुन्छ? भगवान त आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। तिमी बच्चाहरूले धेरैबाट लेखाउँदै जाऊ, तिम्रो यस्तो किताब छापिएको होस् जसमा सबैको लिखत होस्। जब देख्दछन् यसमा त यति सबैले यसरी लेखेका छन्, अनि स्वयंले पनि लेख्दछन्, फेरि तिमीसँग धेरैको लिखत हुनेछ। गीताका भगवान को हुनुहुन्छ त्यसमा पनि लेखिएको होस्, उच्चभन्दा उच्च बाबा नै हुनुहुन्छ। श्रीकृष्ण त उच्चभन्दा उच्च हुँदै होइनन्, उनले भन्न सक्दैनन् म एकलाई याद गर, हैन। जसरी गीतामा पनि छ, सबै देह र देहका धर्महरूलाई भुलेर मेरो शरणमा आऊ। यो त श्रीकृष्णले भन्न सक्दै सक्नुहुन्न, किनकि श्रीकृष्णको आफ्नै शरीर छ। शरीरलाई हामीले भुल्यौँ, शरीरको सम्बन्धलाई भुल्ने क्रममा त श्रीकृष्णको शरीर पनि त बिर्सिनु पर्यो नि। यो महावाक्य कसको थियो? निराकार शिव बाबाको, हैन। ब्रह्मा भन्दा पनि उच्च भगवान हुनुहुन्छ नि। मुख्य कुरा नै यही हो जसबाट सबैको निर्धनता समाप्त हुन्छ। बाबुले कुनै यस्तो भन्नुहुन्न यहाँ बस्नुपर्छ, पर्दैन। सद्गुरुलाई आफ्नो बनाएर फेरि आफ्नै घरमा गएर बस। अब कतिजनाले फेरि हामीलाई के भन्नुहुन्छ त, घर व्यवहार छोडेर, इष्टमित्र छोडेर, सबै कुरा छोडेर यसरी हैन छुटकरिलो भएर आएर बस्न पाए पो हुन्थ्यो त भन्नुहुन्छ नि। शिवबाबा के भन्नुहुन्छ? पर्दैन, बुझ्नुभयो हैन। शरीर आफ्नै घरमा बसाला, मन म भए ठाउँमा ल्याऊ। हामीले शरीरले संसार छोड्ने भनेको त हैन मृत्युको दिन हो। शरीरदेखि नै संसार छोड्ने भनेको कहिले हो? मरेको दिन। नमरिन्जेल त आत्मा शरीरमै छ, बस्नलाई घर चाहियो, व्यवस्था चाहियो, चाहियो कि नै? सबैजना एकै ठाउँमा बसेर फेरि मिल्न सक्छन् त बाबाको बच्चा? सक्छन्? मिल्न भने त सक्दैनन् नि, होइन त? छुट्टै छुट्टै बस्दा एकैछिन भेट हुँदा त मिल्नु छैन, सधैँ एकै ठाउँ बस्यो भने के हालत होला, होइन? बस्न तिमी आफ्नै घरमा बस, तर बुद्धिले सारा संसार छोडिदेऊ, मोह छोडा, देह अभिमान छोडा। अब छोडा भनेको कुरो नछोड्ने होइन, अनि भएन भन्ने हो कि होइन त? होइन, देह अभिमान छोड न, बस। देह अभिमान छोड्यौ भने त तिमी जहाँ बसे पनि फरकै पर्दैन भन्नुहुन्छ बाबाले। सद्गुरुलाई आफ्नो बनाएर फेरि आफ्नै घरमा गएर बस। सुरुमा त तिम्रो तपस्या भट्टी थियो, शास्त्रहरूमा पनि भट्टीको कुरा छ, तर भट्टी केलाई भनिन्छ यो कसैले जानेका छैनन्। भट्टी हुन्छ इँटाहरूको, त्यसमध्ये कुनै पाकेका कुनै काँचा निस्किन्छन्। यहाँ पनि हेर, सुन छँदै छैन, बाँकी कंकड पत्थर छ। पुरानो चिजको मान धेरै हुन्छ। शिव बाबाको देवताहरूको पनि मान छ नि। सतयुगमा त मानको कुरै हुँदैन। त्यहाँ कहाँ पुरानो चिज खोज्दछन् र त्यहाँ पेट अघाएको हुन्छ, खोज्ने आवश्यकता हुँदैन। अब कलियुगमा त सत्य के हो, बितेको समय कसरी गयो भनेर मानिसहरूले खोजेको खोजे गर्छन्, होइन? अब धरतीबाट पुराना चिजहरू खोजे भने त्यसैको फेरि धेरै मूल्यमा किन्ने बेच्ने गर्दछन्। अब बाबा भन्नुहुन्छ सतयुगमा त सबै कुरा नयाँ हुन्छ, त्यहाँ आत्माहरू सतोप्रधान हुन्छन्, त्यहाँ अहिलेको जस्तो खोजी पनि हुँदैन, हो कि होइन?
आज विज्ञानले अन्य ग्रहमा के छ त्यहाँ गएर बस्यो भने सुख हुन्छ कि भन्दै खोज्दछ, हैन। अब सतयुगमा देवी देवताहरूले सुखको लागि सन्तोषको लागि केही खोज्दछन् त? खोज्दैनन्। बाबा भन्नुहुन्छ कि मानौ त्यहाँ त अघाएको अवस्थामा हुन्छ, अहिले आत्माहरू भोकाएको अवस्थामा छन्। अब भोक लागेको मानिस पो छटपटिन्छ त, अघाएको त छटपटिँदैन नि, हैन। अब यो आत्माको कुरा हो। तिमीलाई खन्न पर्दैन, द्वापर पछि खन्न सुरु गर्छन्। अब सतयुगमा त सबै सुन हिराहरू धरतीको बाहिरी लेभलमै हुन्छन्, खानीहरूबाट खनेर निकाल्नु पर्दैन। अहिले त के गर्नुपर्छ? खनेर निकाल्नुपर्छ। कति जमिनभित्र भित्र खनेर हिरा निकाल्छन्, त्यो पनि मिसावट हिरा निकाल्छन्, पछि त्यसलाई सफा गर्छन्, हैन त। हरेक कुरा खनेर खोजेर लिनुपर्छ नि अहिले त। घर बनाउँदा केही देखियो भने सम्झिन्छन् तल केही छ। सतयुगमा तिमीलाई कुनै परवाह हुँदैन, त्यहाँ त सुनै सुन हुन्छ, ईँट पनि सुनको हुन्छ। कल्प पहिला जे भएको थियो त्यो निश्चित छ, त्यही साक्षात्कार हुन्छ। आत्माहरूलाई बोलाइन्छ, त्यो पनि ड्रामामा निश्चित छ, यसमा अल्मलिनुपर्ने आवश्यकता छैन। अब अहिले कति मानिसहरू आत्माहरूलाई बोलाउने धन्दामा छन्, शरीर छुटिसकेका आत्मालाई बोलाउने, उनीहरूलाई सोध्ने, अनि ल यस्तो भयो भन्ने, हैन। कति तन्त्र मन्त्रको विद्या छ, कति के के छ, छ कि छैन त? यो सब कलियुगमा हुन्छ, सतयुगमा यस्तो केही हुँदैन। अब कोही आत्मा कसैको शरीरमा आयो केही भन्यो भने तिमी नझुक्किनु भन्नुहुन्छ बा, तिमी नझुक्किनु है, यो समय सँगसँगैको खेल हो, हैन। यसमा अल्मलिनुपर्ने आवश्यकता छैन। हर सेकेन्ड पार्ट चल्छ, फेरि हराउँछ। Second second open, second second close, खुल्छ, खुल्दै जान्छ, भरिँदै जान्छ, बन्द हुँदै जान्छ। अचम्मको खेल छ, बुझ्नुभयो? ड्रामा सेकेन्ड सेकेन्ड खुल्ने, सेकेन्ड सेकेन्ड बन्द हुने, जे भएको थियो त्यही हुने, जस्ताको तस्तै रिपिट हुने। तिमी आत्माले यो संसार नाटकलाई, सृष्टि चक्रलाई या ड्रामालाई यथार्थ रूपमा बुझ। अब बुझ्नको लागि नै योग बल चाहिन्छ, यत्तिकै बुझ्न सकिन्न। जसको आत्मा सफा भएको छ, जो पवित्र छ, जो शक्तिशाली छ, जसको बुद्धि भगवानसँग जुटेको हुन्छ, जो आत्मा अभिमानी अवस्थामा रहन्छ, जसले निरन्तर आत्मा अनुभूति गर्नेको अभ्यास गरिरहन्छ, उसले नै ड्रामालाई बल्ल बुझ्न सक्छ। यत्तिकै बुझिन्छ? बुझिँदैन। कतिले उल्टो बुझ्दछन्, जे भएको थियो त्यही हुन्छ भने किन दुःख गर्ने भनेर बुझ्दछन्, हैन त? तर बाबा के भन्नुहुन्छ, जति जति तिमी शुद्ध हुँदै जान्छौ, शक्तिशाली हुँदै जान्छौ, त्यति ड्रामालाई बुझ्दै जान्छौ अनि ढुक्क हुँदै जान्छौ, निश्चिन्त। यो पढाइ हो। भक्ति मार्गमा त अनेक चित्र छन्। तिम्रा यी चित्र सबै अर्थसहित छन्, अर्थ बिनाका कुनै चित्र छैनन्। जबसम्म तिमीले कसैलाई सम्झाउँदैनौ तबसम्म कसैले बुझ्न सक्दैन। सम्झाउनेवाला समझदार ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ। अहिले तिमीलाई मिलेको छ ईश्वरीय मत। तिमी ईश्वरीय घरानाका अथवा कुलका हौ। ईश्वर आएर नै कुल स्थापना गर्नुहुन्छ। अहिले तिम्रो कुनै राज्य छैन, राजधानी थियो, अहिले छैन। देवी देवताहरूको धर्म पनि अवश्य हुन्छ। सूर्यवंशी चन्द्रवंशी राज्य हुन्छ नि। गीताद्वारा ब्राह्मण कुल पनि बन्दछ, सूर्यवंशी चन्द्रवंशी कुल पनि बन्दछ, बाँकी अरू कुनै हुन सक्दैन। तिमी बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई जानिसकेका छौ। पहिला त सम्झिन्थ्यौ महाप्रलय हुन्छ, अन्तिममा देखाउँदछन् सागरमा पिपलको पातमाथि श्रीकृष्ण आउँदछन्। पहिला नम्बरमा त श्रीकृष्ण नै आउँदछन् नि, बाँकी सागरको कुरा होइन। अहिले तिमी बच्चाहरूलाई धेरै राम्रो समझ भएको छ। खुसी पनि उनलाई हुन्छ जसले राम्रोसँग रुहानी पढाइ पढ्छन्, हैन। खुसी हाम्रो प्रत्यक्ष फल हो। आज हामीले बाबाको याद गर्यौं, हैन, आत्मामा शक्ति भरियो अनि खुसी जन्मियो। हामीले राम्रोसँग सेवा गर्यौं, सबैबाट आशीर्वाद लियौं, भित्र के जन्मियो? खुसी जन्मियो।
जति जति हामीले ध्यान दिएर पढाइ पढ्छौँ त्यति त्यति खुस हुन सक्छौँ। यो प्रत्यक्ष फल हो, हैन। जो बच्चा राम्रोसँग पढ्दछ, समझदार छ, हैन, ऊ खुस छ। जसले राम्रोसँग पढ्दछन् उनी पास विथ अनर हुन्छन्। यदि कसैसँग दिल लागेको छ भने, यदि कसैसँग दिल लागेको छ भने पढाइको समयमा पनि उही याद आइरहन्छ। आउँछ कि आउँदैन? हैन, दिल कसैसँग जुटेको छ भने मुरली सुन्न बस्यो, उसैलाई सम्झ्यो, बाबालाई याद गर्न बस्यो, त्यो दिल कहाँ जुटेछ त्यतैतिर मन दौडेर गयो, यता छुट्यो उता जुट्यो। अनि फेरि एकछिनपछि ओहो म त बाबालाई याद गर्ने भन्यो, अनि त्यहाँ के भयो त? सङ्घर्ष भयो, भएन त? मनभित्रभित्र युद्ध हुन्छ कि हुँदैन? हैन। त्यसैले बाबा भन्नुभयो, यदि तिम्रो दिल कसैसँग लागेको छ भने तिमीले राजयोग गर्न सक्दैनौ, तिम्रो बुद्धि उतै भाग्छ, हैन, बुद्धि त्यहाँ गइहाल्छ। त्यसैले पढाइ सदैव ब्रह्मचर्यमा पढिन्छ। यहाँ तिमी बच्चाहरूलाई सम्झाइन्छ, एक बाबा सिवाय अरू कहीँ पनि बुद्धि जानु हुँदैन। एक बाबातर्फ बुद्धि जाओस्, हैन। हामीले बाहिरी धन्दा गर्दा, कर्म व्यवहार गर्दा पनि बुद्धि भगवानसँग जाओस्। यसरी जाओस् कि अन्त कहीँ पनि नजाओस्। बुद्धि जता गएको छ त्यतै हाम्रो नाता बलियो भयो, हैन। तर जान्दछु धेरैलाई पुरानो दुनियाँ याद आइरहन्छ। श्री बाबा भन्नुहुन्छ तिमीले त यही पुरानो दुनियाँ सम्झेर बसिरहेका छौ, हैन। फेरि यहाँ बसेर पनि सुन्दै सुन्दैनन्, सुन्छन् सुन्दैनन्। बाबा भन्नुहुन्छ मेरै अगाडि बसेछौ, मैले सम्झाइरहेको छु तर तिमीले सुने छैनौ। हुन्छ कि हुन्न यस्तो? हुन्छ, हैन। सुन्न बसेछ तर सुने छैन। किन सुने छैन? अब यो कानले सुनेर हुने होइन, यहाँ त मनले सुन्नुपर्छ। अब मन त अन्तै दौडेर गइसक्यो, अब कताबाट सुन्छ, हैन। यहाँ फेरि यहाँ बसेर पनि सुन्दै सुन्दैनन्। भक्ति मार्गमा पनि यस्तो हुन्छ, सत्सङ्गमा बसे पनि बुद्धि कहाँ कहाँ भागिरहन्छ। यो त धेरै जबरजस्त परीक्षा हो। कोही त यहाँ बसेर पनि मानौ सुन्दैनन्। कुनै बच्चाहरूलाई त खुसी हुन्छ, सामान्य खुसीमा झुमिरहन्छन्। अब कोही एकदम आनन्दले, हैन, खुसी भएर बाबाको ज्ञानलाई लिइरहेका हुन्छन्, हैन। कोही फेरि भागिरहेका हुन्छन्। शरीर एकै ठाउँमा छ, हैन, शरीर बसेको छ, मन बसेको छैन, बुद्धि बसेको छैन। बुद्धि बाबाको साथ भयो भने फेरि अन्तमति सोगति हुन्छ। यसको लागि धेरै राम्रो पुरुषार्थ गर्नु छ। यहाँ त तिमीलाई धेरै धन मिल्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, विजय मालाको दाना बन्नको लागि, विजय मालाको दाना बन्नको लागि धेरै राम्रो पुरुषार्थ गर्नु छ। धेरै राम्रो पुरुषार्थ गर्नु छ। धेरै मिठो बन्नु छ। धेरै मिठो बन्नु छ। श्रीमतमा चल्नु छ, हैन। अब आत्मा अभिमानी बच्चा मिठो हुन्छन्, देह अभिमानी बच्चा नमिठा हुन्छन्, टर्रा अमिला हुन्छन्। बुझ्नु? जसमा देह अभिमान छ नि त्यसको स्वभाव कस्तो हुन्छ? टर्रो, अमिलो, चर्को, तितो, नमिठो हुन्छ। अब यो त स्वभावको कुरा। अब आत्मा अभिमानी बच्चा कस्तो हुन्छ? मिठो हुन्छ, नम्र हुन्छ, हँसिलो हुन्छ, स्थिर हुन्छ, शान्त चित्तवाला हुन्छ, मधुर भाषी हुन्छ, अन्तर्मुखी हुन्छ, हुँदैन त? अब बाबाले हामीलाई सधैँ सधैँ भन्नुहुन्छ देह अभिमान छोड, हैन, घर नछोड, तर के छोड? देह अभिमान छोड, विकारहरू छोड, भगवानसँग बुद्धि जोड अनि मिठो बना भन्नुहुन्छ।
विजयमालाको दाना बन्नको लागि धेरै राम्रो पुरुषार्थ गर्नु छ, धेरै मिठो बन्नु छ, श्रीमतमा चल्नु छ। दोस्रो पोइन्टमा योग नै सुरक्षाको लागि कवच हो। बाबाको याद हामी आत्माको सुरक्षा कवच हो। योग नै सुरक्षाको लागि कवच हो। त्यसैले योग बल जम्मा गर्नु छ। हामीलाई हाम्रै कर्मले जोगाउने हो, बुझ्नुभयो? कति बच्चाहरूलाई अन्धविश्वास हुन्छ क्या, म त बाबाको बच्चा बने, अब बाबाले मलाई जोगाउन पर्छ। यो पनि अन्धविश्वास हो, भक्तको जस्तै। जसरी भक्तको नि अन्धविश्वास हुन्छ नि, म फलानु देवीको भक्त हुँ, फलानु देवताको भक्त हुँ, मलाई उहाँले जोगाउनु पर्छ भन्ने विश्वास कसको हुन्छ? भक्तको हुन्छ नि। यहाँ पनि बच्चाहरूको त्यस्तै विश्वास हुन्छ। तर बाबा के भन्नुहुन्छ? मैले जोगाउने होइन, तिमी आफ्नै बलले आफै जोगिने हो, तिमी आफ्नै कर्मले आफै जोगिने हो भन्नुहुन्छ कि नै? जति हामी बाबासँग जुट्छौँ हैन, जति हामी पुण्य कर्म गर्छौँ, जति जति बाबाको यादमा रहनेको अभ्यास गर्छौँ, त्यति जोगिन्छौँ, सुरक्षित रहन्छौँ। मन पनि सुरक्षित, तन पनि सुरक्षित हैन। यदि छैन भने रहँदैन। बाबा त भगवान त सबैको नि, संसारका सबै मानिस आत्माहरूको पिता भगवान एक हुनुहुन्छ। जोगाउने भए त उहाँले सबैलाई जोगाउनु पर्छ नि, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ तिमी आफ्नै योग शक्तिले सुरक्षित रहने हो। त्यसैले योग बल जम्मा गर्नु छ, देही अभिमानी बन्ने पुरा कोसिस गर्नु छ, पुराको पुरा कोसिस गर, मेहनत गर, अभ्यास गर, ध्यान देऊ भन्नुहुन्छ बा आत्मा अभिमानी बन्नमा। आजको वरदानमा विशेष शब्दको स्मृतिद्वारा, विशेष शब्दको स्मृतिद्वारा सम्पूर्णताको मन्जिल प्राप्त गर्ने, सम्पूर्णताको मन्जिल प्राप्त गर्ने सो परिवर्तक भव। विशेष शब्दको स्मृतिद्वारा सम्पूर्णताको मन्जिल प्राप्त गर्ने सो परिवर्तक भव। विस्तारमा छ। सदा यही स्मृतिमा रहोस् कि हामी विशेष आत्मा हौँ, विशेष कार्यको निमित्त हौँ र विशेषता देख्नेहरू हौँ। यो विशेष शब्द विशेष याद राख। बोल्नु पनि विशेष, देख्नु पनि विशेष, गर्नु पनि विशेष, सोच्नु पनि विशेष। हरेक कुरामा यो विशेष शब्द ल्याउनाले सहजै स्वपरिवर्तक र विश्व परिवर्तक बन्नेछौ र जुन सम्पूर्णता प्राप्त गर्ने लक्ष्य छ त्यो मन्जिललाई पनि सहजै प्राप्त गर्नेछौ। बाबा भन्नुहुन्छ सधैँभरि याद राख कि म विशेष आत्मा हुँ, म विशेष कार्यको लागि निमित्त हुँ। मैले हर कोहीको विशेषतालाई देख्नु छ, गुण देख्नु छ, अवगुण देख्नु छैन, हैन। विशेष बोल्नु छ, विशेष देख्नु छ, विशेष सोच्नु छ, विशेष महत्त्वपूर्ण कार्य गर्नु छ। मेरो अभिनय नै विशेष छ। बाबाले हिरो पाटदारी भन्नुहुन्छ नि, तिमी अलराउन्डर पाटदारी हौ, हिरो पाटदारी हौ, तिमीले केवल राम्रोलाई मात्रै हेर भन्नुहुन्छ कि नै? यो विशेष शब्द याद गर, तिमी सजिलै परिवर्तन पनि हुन सक्छौ र आफ्नो लक्ष्यलाई पनि प्राप्त गर्न सक्छौ। जहाँ गए पनि, जुन समयमा पनि, जोसँग पनि मैले राम्रो कुरा मात्र लिनु छ, यसलाई ध्यान दियो। किनकि कलियुगमा राम्रो भन्दा धेरै नराम्रो देखिन्छ, तर बाबाले हामीलाई विशेष लिया, राम्रोलाई मात्रै देख, यो कला सिक भन्नुहुन्छ। अनि तिमी आफै के बन्ने छौ त? विशेष बन्ने छौ। स्लोगन, विघ्नहरूबाट आत्तिनुको सट्टा, विघ्नहरूबाट आत्तिनुको सट्टा पेपर सम्झेर तिनलाई पार गर, पेपर सम्झेर तिनलाई पार गर। मुख्य सारमा थियो मीठे बच्चे, यो अनादि बनी बनाऊ ड्रामा हो। यो धेरै राम्रो बनेको छ। यसको भूत, वर्तमान र भविष्यलाई तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ। आज 22 तारिक। अब मनसाको क्वालिटीलाई बढाऊ, तब क्वालिटी भएका आत्माहरू नजिक आउनेछन्। यसमा डबल सेवा छ, स्वको पनि र अरूको पनि। हामी मनसादेखिबाट जति स्वच्छ बन्छौँ, शक्तिशाली बन्छौँ, त्यति नै क्वालिटीवाला आत्माहरू हाम्रो नजिक आउनेछन्। स्वका लागि अलग मेहनत गर्नुपर्ने छैन, प्रारब्ध प्राप्त छ। यस्तो स्थिति अनुभव हुनेछ। यस समयको श्रेष्ठ प्रारब्ध हो। सधैँ स्वयं सबै आत्माहरूबाट सम्पन्न रहनु र सबैलाई सम्पन्न बनाउनु। आफू पनि भरपुर बन, अरूलाई पनि भरपुर बनाऊ, हैन। तिमी जति राम्रो बन्छौ, क्वालिटीवाला बन्छौ, तिम्रो नजिक त्यति नै क्वालिटीवाला आत्माहरू आउँदछन्, हैन। र आज हामी स्वमानमा रहनेछौँ। म सर्वगुण सर्वशक्ति सम्पन्न आत्मा हो, म भरपुर छु त मेरोद्वारा सेवा पनि त्यही अनुसारको हुनेछ, हैन। यसै स्वमानमा रहेर हामी आज दिनभरि बाबाको याद गर्ने अभ्यास गर्नेछौँ। अच्छा।